संकेतमान महाराज परीक्षितलाई शुकदेव स्वामी गंगाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। भगवान कृष्णको बारेमा हिजो नन्द उत्सव भनेको थिएँ मैले। नन्द उत्सव भनेको आनन्द उत्सव हो। ध्यान दिएर सुन्नु होला, त्यहाँनिर फेरि हल्ला, मेरो आँखा नाचिरहन्छ है फेरि एकदम। मोबाइल चलाउने, यो साडी कहाँ किने भन्ने, यो तिलहरी त म कस्तो राम्रो लाग्यो म पनि किन्छु यो भन्ने, यो काम बन्द गरौँ न। अनि आमाहरू भेट भएर तेरो घरमा बुहारी कस्ती छ, मेरो त कुरै नगरौँ, यस्ता कुरा नि बन्द गरौँ। आनन्दले सुन्ने, आफूलाई बुझ्ने, आध्यात्मिक ज्ञानको माध्यमबाट आफूलाई सिञ्चित गर्ने, आफूलाई पुलकित गर्ने आनन्द उत्सव। आनन्द उत्सव भनेको एक दिन घरमा कृष्णको जन्ममा जन्मोत्सव मनाउने, नन्द उत्सव मनाउने होइन। नन्द उत्सव हरेक दिन मनाउने काम गर्नुहोस्, हरेक दिन। नन्द उत्सवको अर्थ हुन्छ नन्द यति सर्वान जनान सनन्द, सबैको ध्यान अन्तको, यता ध्यान दिनु पर्यो। को आयो, के गर्यो, पूजा गर्यो, कसो गर्यो, यो बन्द यतातिर, नत्र बुझिन्न। हरेक दिन घरमा आनन्द उत्सव हुनु पर्यो। हरेक दिन हाँस्ने, हरेक दिन नाच्ने, हरेक दिन जिउने, प्रफुल्ल भएर प्रसन्न भएर जिउने। कृष्णको फोटो हेर्नुहोस् त, हरेक दिन हाँसेको छ, युद्ध गर्न लाग्यो हाँसेको छ, दही चोरेको छ हाँसेको छ, कसैले चुट्ट पिट्ट लाग्यो हाँसेको छ, जङ्गल गएको छ गाई चराएको छ हाँसेको छ। हर दिन हर पल प्रसन्न भएर जिउनु, हर दिन हाँसेर जिउनु, त्यही हो नन्द उत्सव। जीवनमा नन्द उत्सव हुनुपर्छ, आनन्द उत्सव हुनुपर्छ। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। बाँच्ने इच्छा छ भने हाँस्नुहोस्, नाच्नुहोस्। गुरुकुल मिडियाले म नाचेको हाल्या रहेछ, कतिपयले नेगेटिभ कमेन्ट गर्नुभएको छ, नकारात्मक कमेन्ट गर्ने उहाँहरूले गर्दै गर्नुहुन्छ। उहाँहरूलाई म के भन्छु भने उहाँहरू पनि नाच्नुहोस्। नाच्दाखेरि शरीरको पसिना पनि जान्छ, टोक्सिन गयो, नराम्रो विकार चिज पनि गयो, ऊर्जा मिल्यो, ऊर्जा ऊर्जित भयो, प्रसन्न पनि भइयो। त्यही भएर हरेक दिन श्रीमानसँग घरमा नाच्नुहोस्, श्रीमतीसँग घरमा नाच्नुहोस्, झगडा भन्ने पर्दैन। त्यही हो नन्द उत्सव भनेको। त्यति मात्र होइन, आमाहरूलाई बुहारीसँग पनि हाँस मात्र नाच्नुहोस् घरमा। प्राय म घरमा आमासँग सँगै नाच्छु, म आमासँग नाच्नु, प्राय हामी आमा छोरा नाच्छौँ। किनभने जो हाँस्यो त्यो नाच्यो। नाच्ने भनेको कृष्णबाट सिकेको कला हो, प्रसन्न भएर जिउने कला हो। जीवनमा आरोह अवरोह जस्तो सुकै परिस्थिति आए पनि जीवनमा प्रसन्न भएर जिउने कलाको विकास गर्ने काम गर्नु, यो नै भगवान कृष्णबाट प्राप्त गरेको ज्ञान हो, यो नै जीवन पद्धति हो, यो नै जीवन जिउने कला हो, यो नै आध्यात्मिक ज्ञान भनेको यही हो। केन एनावतारेण भगवान हरिरेश्वर करोति कर्ण रम्याणी मनोज्ञानी छन प्रभु। श्री हरिको अनेकौं अंशावतार संसारमा ज्ञानको अभ्युदय गर्नका लागि सनातन धर्मको रक्षाको खातिर भगवान परमात्मा अगाडि बढ्नुभएको। महाराज परीक्षितलाई शुकदेव स्वामी गंगाधर सान्निध्य भगवान परमात्माको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा ज्ञान प्रवाह गर्नुभयो। भगवान कृष्णचन्द्र परमात्माले पुतनाको उद्धार गर्नुभयो। पुतना भनेको को त भन्दाखेरि पुतना भनेको साङ्केतिक रूपमा हामी हो। पुत भनेको पवित्र, न भनेको छैन। जो पवित्र छैन, जो अपवित्र छ, जो अशुद्ध छ, अपवित्र भावलाई शुद्ध गराउने केवल परमात्माको नाम, भगवानको नाम सङ्कीर्तन, प्रभुको प्रेम र भक्ति। त्यही भएर अपवित्र चिजलाई पनि उद्धार गर्नका लागि परमात्माको ध्यान चाहिन्छ। रिसै गरे पनि भगवानको ध्यान रिस गर्ने काम गर्नुहोस्। त्यही भएर रिस गरेर पनि मुक्ति पाइन्छ। रिस गरे पनि परमात्माको रिस गर्ने हो के, व्यक्तिको रिस गर्ने होइन। म एउटा निवेदन के गर्छु भने हामी विष चाहिँ घरमा ध्यान दिएर सुनिरहेको छ होला, विष चाहिँ कसैले दियो भने इन्कार गर्छौँ, तर त्योभन्दा डरलाग्दो विष दिनेलाई घरमा स्वागत गर्छौँ। बाह्य विष दिनेलाई चाहिँ बाह्य विष हामी ग्रहण गर्दैनौँ, तर घरमा कान घोची घोची अनेक कुरा सुनाएर विष भराइदिने त्यस्ता व्यक्तिलाई चाहिँ हजुर जस्तो मेरो मान्छे त मेरो घरमा आउनु न, त्यही व्यक्तिले घरमा झगडा गराइदिएछ, श्रीमान श्रीमती बिचमा सम्बन्ध विच्छेदसम्म पुर्याइदिएछ, सासू बुहारीको कटाक्ष बनाइदिएछ, त्यो चाहिँ प्यारो हो। त्यस्ता व्यक्तिसँग होसियार बन्नुहोस्। त्यही भएर त्यसको लागि हरेक कुरामा कृष्णले के भन्नुभएको छ गीतामा? नहीं ज्ञानेन सदृशम पवित्र मिह विद्यते। पवित्र बन्नका लागि ज्ञान चाहिन्छ। त्यही भएर पवित्र भनेको चाहिँ पुतना भनेको अपवित्र चिजलाई पनि भगवानको दर्शनले पवित्र भएको प्रसङ्ग। भगवान कृष्णले सकट भञ्जन गर्ने काम गर्नुभयो, तृणावर्तको उद्धार गर्नुभयो। यसलाई पनि भगवान परमात्माले जसले विरोध गरेको थियो विरोधै गरे पनि भगवानको हातबाट मरेर उद्धार हुने काम भयो। त्यही भएर विरोध गरे पनि परमात्माको विरोध गर्नु, रोए पनि एक्लै रुने काम गर्नु, अरूसँग रुने काम गर्नुहुन्न। एक्लै भगवान्सँग परमात्मा मलाई किन जन्म दियो, मैले गर्नुपर्ने काम के हो, तिमीले मलाई निर्देशन गर, तिम्रो आज्ञा बमोजिम काम गर्छु भन्ने काम गर्नु। अरूसँग रुने काम बन्द गर्नुहोस्। कहिलेकाहीँ सङ्कट जीवनमा आइलाग्छ, हामीलाई पनि आइलाग्छ। कतिपय आमा दिदीबहिनीहरू, कतिपय बुवा दाजुहरू सानो कुरा पऱ्यो भने फेसबुकमा लेखिहाल्ने। हाम्रै बिचमा पनि समस्या छ, त्यो गर्ने होइन। सानो कुरा कसैलाई सङ्केत गरेर लेखिहाल्ने एकदम कमजोरीपन हो, त्यो आध्यात्मिकताबाट दूर हो। त्यो त्यस्तो व्यक्ति आध्यात्मिक हुन सक्दैन। तपाईँलाई दुःख पर्यो भने तपाईँ भगवान्सँग एकान्तमा गएर चुकुल लाएर भगवान् तपाईँको सहारा भनेको प्रभु मात्रै हो, अरू कोही पनि छैन। तपाईँलाई रोग लाग्यो भने तपाईँले रोग बाँड्न सक्नुहुन्छ। सबभन्दा प्यारो भने श्रीमती होइन, सबभन्दा प्यारो भनेको श्रीमान होइन। त्यो श्रीमान श्रीमतीलाई तपाईँलाई ठुलो रोग लाग्यो, भयावह रोग लाग्यो भने बाँड्न सक्नुहुन्छ? सक्नुहुन्न। किनभने तपाईँको कोही पनि छैन, तपाईँको केवल ईश्वर मात्रै हो। त्यही भएर पीडा पोख्नु पर्यो भने पनि फेसबुकमा कमेन्ट गर्ने होइन, फलानले यसो गर्यो भन्ने होइन। पीडा पोख्नु पर्यो भने परमात्मासँग पोख्नुहोस्। रिसै गरे पनि भगवान्सँग रिस गर्ने काम गर्नु। ज्ञान भनेको त्यो, ईश्वरीय चिन्तन भनेको त्यो। पीडा कसलाई हुँदैन, त्यसको समस्याको समाधान खोज्ने हो। समाधान केवल परमात्माबाट मात्रै सम्भव छ। यसरी भगवान परमात्माको प्रेममा आफूलाई समर्पित गर्ने काम गर्नु। प्रेम भनेको जहाँ कुनै पनि आशा नराखिकन, कुनै पनि चाहना नराखिकन प्रभुमा समर्पित भइन्छ, प्रेम भनेको त्यही नै हो। यसरी भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा ऋषेश्वर शौनकादिलाई सुत पौराणिक सम्बोधन गर्नुभयो। गर्ग पुरोहितो राजन यदु नाम सुमहातपा व्रजम जगाम नन्दस्य वासुदेव प्रचोदित। गर्ग चाहिँ गर्गाचार्य नाम गरेको गुरु चाहिँ यदुकुलका कुल पुरोहित हुनुहुन्थ्यो। एक दिन वसुदेवले गएर आफ्नो छोराको बारेमा भन्नुभयो, लौ त गुरुदेव, मेरा दुईटा पुत्रहरू, एउटा चाहिँ रोहिणीबाट पैदा भएको छ गौर वर्णको गौर सुन्दर, अर्को चाहिँ देवकीबाट पैदा भएको चाहिँ आठौँ गर्भ, त्यो चाहिँ कंसले मर्यो भन्ने अब चाहिँ सोचेको छ, त्यो होइन, त्यो आठौँ गर्भ कंसले आकाशमा उडायो भन्ने सोचेको छ, त्यो चाहिँ छोरी होइन, मेरो छोरो हो, त्यो नन्द बाबाले घरमा पालेका छन्। यो दुईटा बच्चाको न्वारन गरिदिनु पर्यो। न्वारन भनेको नामाङ्करण विधि। हाम्रो हेर्नुहोस्, हर कुरा अत्यन्त ब्रह्माण्डीय छ, युनिभर्सल भन्छन्। हाम्रो पुंसवन पद्धतिदेखि लिएर गर्भमा रहे बच्चा रहेको दिनदेखि पुंसवन पद्धतिदेखि लिएर मर्ने संस्कारसम्म जो 16वटा संस्कार छ नि, यो सबै ब्रह्माण्डसँग जोडिएको संस्कार छ। यसको व्याख्या गरौँ भने अहिले समय लाग्छ। हर कुरा ब्रह्माण्डसँग जोडिएको प्रश्न, त्यसलाई कस्मिक लिङ्क भन्छ। The cosmic link between soul and the supreme soul. आत्मिक अस्तित्व परमात्मासँग जोड्ने कर्म, हर कर्मविधि, हर कर्मकाण्डका आयामहरू हाम्रो ईश्वरसँग जोडिने छन्, चाहे त्यो नामाङ्करण होस्। त्यही भएर न्वारन आदि कर्म पनि ईश्वरीसँग भाव जोड्ने। न्वारन गर्ने भनेको नाम आफ्नो त्यो ब्रह्माण्डीय ऊर्जासँग जोड्ने त्यो किसिमको नाम, त्यस्तो किसिमको संस्कार छ हामीसँग। जसमध्येमा कुल पुरोहित गर्गाचार्य गएर नन्द बाबालाई सङ्केत गरिकन दुईटा बच्चाको चाहिँ न्वारन आदि कर्म भयो। ऐम हि रोहिणो पुत्र रमेन सूर्यदेव गुणै आख्यास्यति रामेति बलधिक्यात बलं विदु। यो अत्यन्तै बलियो भएको हुनाले यसको नाम चाहिँ बल अत्यन्तै राम्रो भएको हुनाले यसको नाम राम। बल र राम जोड्दा यसको नाम बलराम हुन्छ। गोरो अनि सुन्दर भएको हुनाले यसको नाम गौर सुन्दर। जहिले पनि निलो वस्त्र लगाउने हुनाले यसको नाम नीलाम्बर। अनि गएर हलोको खेल गर्ने, गदाको खेल गर्ने हुनाले हलधर गदसारण। गर्भ खिच्ने तान्ने गरिकन संसारमा परब्रह्मको सङ्कर्षण रूप लिएर आएको हुनाले यसको नाम सङ्कर्षण। रोहिणी नन्दन, यिनका नाम धेरै छन्। तर यो तपाईँको छोरो चाहिँ शुक्लो रक्तस्तथा पित इदानीम कृष्णनाम गत। कलिकाल लाग्ने बेलामा अत्यन्त श्याम वर्णको जन्मे हुनाले यिनको नाम श्याम हुन्छ। कर्षति आकर्षति सर्वान जनान, संसारका हरेक विषयलाई आफूतिर आकर्षण गर्ने कला भएको हुनाले यसको नाम कृष्ण हो। कुनै समय वासुदेवको पुत्र भएको हुनाले यसलाई वासुदेव पनि भन्ने चलन छ। भगवानको जति नाम त्यति काम, जति काम त्यति नाम, जे कर्म गर्यो त्यही नाम, जस्तो नाम त्यस्तै कर्म। सो नाम धन्य परब्रह्म परमात्मा हुनुहुन्छ। भनिकन नन्द बाबालाई गर्गाचार्य गुरुले कृष्ण भगवान बलरामको नारायण आदि कर्म गर्नुभयो। भगवान कृष्णचन्द्र परमात्माले सानै उमेरमा एउटा विद्रोह गर्नुभयो। सानै उमेरमा विद्रोह गर्नुभयो। कस्तो विद्रोह भने राजा कंसले शोषण व्यवस्था गरेको थियो, त्यसको विरुद्धमा लड्नका लागि गोठालाहरूको, मजदुरहरूको, किसानको एउटा सङ्गठन बनाएर बाल गोपाल मखन चौरी मण्डल बनाउनु भयो। विद्रोहको शुभारम्भ गर्नुभयो। बाबुआमाले भयभरको गाई दुहुने, मखन बनाउने अनि कंसलाई लडेर सबै बुझाउने, त्यसको विद्रोहमा होइन, कंसले शोषण गर्न पाउँदैन, यसको विद्रोहमा हामी चोरी चोरी खानुपर्छ। अब यदि बाबुआमाले दिएनन् भने चोरेर खानुपर्छ, पहिला जनताले खानुपर्छ अनि शासकले पाउने हो भनेर भगवान परमात्माले त्यो बेलामा एउटा राजनीतिक सङ्गठन खोल्नुभयो। त्यही भएर विश्वमा सबभन्दा पहिलो सङ्गठन राजनीतिक सङ्गठन भनेको बाल गोपाल मखन चौरी मण्डल। त्यो शोषण व्यवस्थाको समूल अन्त्य गर्नका लागि भगवानले खोलेको पहिलो सङ्गठन थियो। त्यही भएर राजनीति गर्ने कोही हुनुहुन्छ यहाँ भने कृष्ण भगवान राजनीति कर्मी पनि हो, राजनेता पनि हो। त्यागको पराकाष्ठामा पुग्नु भएको छ भगवान। त्याग गर्नुपर्छ राजनेताले भनेर कंसलाई मारेपछि राजा बन्ने प्रस्ताव आउँदा पनि भगवानले सिधै इन्कार गर्नुभएको छ, म राजा बन्ने होइन, म राजा बन्नका लागि यति कर्म गरेको होइन। भगवानले सङ्केत गर्नुभएको छ। हे ज्ञान महाराज परीक्षितलाई सुखदेव चाहिँ भन्नुहुन्छ, भगवान परमात्माले दही चोर्ने खाने ठेकाबाट फुटाउने बालगोपाल मखन चोरी मण्डल कहिले गोपीको घरमा दही चोरेर खाँदाखेरि गोपीले भगवानलाई कानमा समाई भने गोपीको बच्चा ल्याएर कानमा ल्याएर राखिदिएर अरू अघि अघि गोपीले कराउँदै हिँड्ने, उसको बच्चालाई कानमा समाएर भगवान लुकेर बाटोमा अगाडि बढ्ने र आमाको पासमा जाने, आमाले गएर उजुर गर्दा आफ्नो छोरो चाहिँ आफैसँग छ, गोपीको छोरोलाई कानमा समाएर ल्याएको, ल्याउने बेला आफ्नो छोरोलाई ल्याउँछ, मेरो छोरोलाई दोष दिने। भगवान परमात्माले अद्भुत कर्म गर्नु, कहिले रूपै परिवर्तन गर्ने अद्भुत कर्म गर्नुभएको छ। मैले भनेको छु नि बारे बारे, भगवान कृष्णले गाईको दुध किन खानुभयो? यहाँ अहिलेका युवाहरू पनि हुनुहुन्छ, साइन्स पढ्ने पनि हुनुहुन्छ, विज्ञान पढ्ने पनि। गाईको दुधमा कर्क्युमिन भन्ने एउटा तत्त्व पाइन्छ जसले प्रिफ्रन्टल लोब्सलाई, तपाईँको दिमागको क्षितिजलाई बढाउने काम गर्छ। यो त नासाका वैज्ञानिकहरूले प्रमाणित गरेका छन् अमेरिकामा। त्यही भएर गाईको दुध खाने मान्छे अत्यन्त बुद्धिमान हुन्छ, तेजवान हुन्छ, जसको मस्तिष्क अत्यन्त तीक्ष्ण हुन्छ, तिखो बुद्धिको हुन्छ भन्ने कुरो प्रमाणित भएको छ। त्यही भएर सानो उमेरमा गाईको दुध दही र घिउ खानु भने हो भनेको। अहिलेका बच्चाहरू जन्मन पाएको छैन, अन्डा ल्याऊ, चाउचाउ ल्याऊ, स्कुल जान्न सिकाउने हजुरआमा र हजुरबाउ झन् रिस उठेर आउँछ मलाई, सुन्न नि सक्दिनँ। ना बाबु स्कुल जाने बेला भयो, बुहारी चाउचाउ देऊ न भन्ने हजुरआमा चाहिँ दुध खुवायो हुन्न, अन्त कहाँ दुध पाउनु गतिलो दुध र अहिले। त्यही भएर शुद्ध दुध खानु भनेर भगवान परमात्माले संसारमा ज्ञानको सन्देश पनि दिनुभएको छ। डाक्टरको काम पनि गर्नुभएको छ। डाक्टरले यो खाऊ यो खाऊ यसरी रोग लाग्छ भने जस्तै यो खाएपछि राम्रो गर्छ भन्ने भगवानले जीवन पद्धतिमा पनि ज्ञान सन्देश गर्नुभएको छ।
भगवान श्री हरि वासुदेव परब्रह्म परमात्माको दिव्य महिमा मैले बताएँ। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब यसै गरिकन भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको स्तनपान गराउने यशोदा नन्दले त्यो भगवानको दर्शन कसरी पाए भन्ने विषयको लागि संसारमा पाँचवटा भाव छ, ध्यान दिएर सुन्नु होला। पाँचवटा भाव। एउटा मर्यादा भाव, मर्यादा भावबाट बाबाको रूपमा भगवान्लाई बाबा मानेर कसले पायो भन्दा सनकादि कुमारले। दोस्रो दास्य भाव, दास्य भावबाट भगवान परब्रह्म परमात्मालाई कसले पायो भन्दा हनुमानले पायो। तेस्रो सख्य भाव, सख्य भावबाट साथीको भावबाट भगवान्लाई कसले पायो भन्दा अर्जुनले पाए। त्यसै गरिकन माधुर्य भाव, मधु भनेको प्रेम, प्रेमको भावबाट कसले प्राप्त गर्यो भन्दा भगवान कृष्णचन्द्र परमात्मालाई गोपीले प्राप्त गरे। अर्को भनेको वात्सल्य भाव, वत्स भनेको बाछो, गाईले बाछोलाई प्यार गरे जस्तो गरिकन भगवान परब्रह्म परमात्मालाई छोराको रूपमा कसले पायो त भन्दा नन्द यशोदाले प्रभुलाई पाए। यसरी वात्सल्य भावबाट परमात्मालाई अघिल्लो जन्मको संस्कारबाट नन्द यशोदाले छोराको रूपमा प्राप्त गरेका नन्द नन्दन यशोदा नन्दन भगवान परब्रह्म परमात्मालाई एक दिनको कुरो हो, यशोदाले भगवान परमात्मालाई काखमा खेलाउने अत्यन्त प्रेम भावबाट प्रभुलाई स्तनपान गराउने गर्दै हुनुहुन्थ्यो। यहाँनिर वात्सल्य भक्तिको कुरा उजागर भएको छ। तपाईँ यहाँबाट गए विराटनगर गए पनि, प्लेनमा गए पनि विराटनगर, यहाँबाट बर्दिवास हुँदै गए पनि, सिन्धुलीबाट गए पनि विराटनगर, यहाँबाट मुगलिङबाट गए पनि विराटनगर, हिँडेर उडेर गए पनि विराटनगर, पुग्ने विराटनगर हो। त्यसै गरी पुग्ने कृष्णमा हो। तपाईँले मर्यादा भाव राखे पनि, वात्सल्य भाव राखे पनि, सख्य भाव राखे पनि, दास्य भाव राखे पनि, माधुर्य भाव राखे पनि, जुन जुन भाव राखे पनि पाउने परमात्मा हो। त्यसैले परमात्मा प्राप्तिका लागि यशोदाको भक्ति र गोपीको भक्ति फरक छ। यशोदाको भक्तिलाई वात्सल्य भक्ति भनिन्छ। यशोदाले भगवान कृष्णचन्द्र परमात्मालाई अत्यन्त प्रेम भावबाट गएर स्तनपान गराउँदै प्रभुको लागि आफ्नो सान्निध्यमा राखेर अत्यन्त दिव्य भावको उजागर गर्नुभयो। स्योमम्बास पृथुकटितटे बिभ्रति सूत्रनद्धम पुत्रस्नेहस नुतकुचयुगम जातकम्पम च शुभ्रो रज्ज्वाक्रेश सर्वभुज चलत् कङ्कणो कुण्डले च स्वीनं वक्त्रं कवर विगलन मालती निर्ममन्थ। कटी भागमा पटुकी लगाएकी रेशमी वस्त्र पहिरेकी अत्यन्त गैर परम सुन्दरी, हातमा स्तनपान भगवानलाई काखमा लिएर स्तनपान गराएकी, मालती पुष्पले अत्यन्त सुशोभित भएकी भगवान कृष्णचन्द्र परमात्मालाई अत्यन्त प्यार भावबाट, लाडली भावबाट अत्यन्तै प्रेमको उदय गर्दै यशोदाले स्तनपान गराउँदै हुनुहुन्थ्यो। त्यही बेलामा व्यावहारिक कर्मका लागि भान्सामा दुध उम्लियो र धान भान्सामा दुध चलाउन जानुभयो। कृष्ण भगवानलाई भुइँमा पल्टाइदिनु भयो। त्यही बेलामा कृष्ण र भगवान कृष्ण र भक्त यशोदाको बिचको द्वन्द्व हुन लाग्यो। अब भगवानको र भक्तको द्वन्द्वमा कसले जित्छ है त? मैले हिजो पनि भनेको थिएँ, भक्तले जित्छ कि भगवानले जित्छ? अनि म भन्दा पनि ठुलो हजुरलाई दुध भएछ आमा भनिकन भगवान कृष्णचन्द्र परमात्माले दहीको ठेकाबाट फुटाइदिनु भयो। नुहाउने चोर्ने, मखन चोर्ने, कौसीमा बरन्डामा जाने, साथी सङ्गीलाई दिने, बाँदरलाई दिने, आफू खाने। आमा फर्केर आउँदा छोरो पनि छैन, भाँडो पनि फुटियाछ, दहीको भाँडो पनि छैन, नौनी पनि छैन। आमालाई साह्रै रिस उठ्यो। खोज्दै गएको बरन्डामा देखेपछि आमाले चुट्ट पिट्ट लाग्नुभएको थियो। भगवान कृष्णचन्द्र परमात्मा त्यही बेलामा गएर आँखा जिमजिम गरिदिनु भयो। जिमजिम बच्चाले गर्यो भने प्यार लाग्छ। प्रेम भावबाट अत्यन्तै लाडली भावबाट प्रेम गर्नुभयो र त्यही बेलामा चुट्न पिट्न छोडेर बाँध्न खोज्नुभयो। बाँध्न ठिक्क परेको बेलामा दुई अँगुल डोरी पुग्दैन। यसको भाव बुझ्नुहोस्। फेरि अर्को गाई फुकाएर दाम्लो खोजेको, दुई अँगुल डोरी पुग्दैन। गर्दा गर्दा सयौँ गाई फुकाएको, गाई जति सबै चाहिँ छाडा भएर बाली मास्न ठिक्क परे, तैपनि दुई अङ्गुल डोरी पुग्दैन। आमा रुन लाग्नुभयो। आमा रोएको देखेर भक्तको रोदन सुनेर भगवान परमात्माले आफैले आफैलाई एउटा खम्बामा लगेर बाँधिदिनु भयो। भक्तले जित्नुभयो, भगवान प्रभुले हार्नुभयो। भक्तको रोदनमा परमात्माको दर्शन मिल्यो अनि भगवान परमात्मा आफैले आफैलाई बाँधिदिनु भयो। यसबाट दुईटा ज्ञान, भक्त र भगवानको द्वन्द्वमा भगवानले जित्नुहुन्छ, अघि भक्तले जित्नुहुन्छ, भगवानले हार्नुहुन्छ भन्ने ज्ञान। त्यही भएर परमात्मालाई यदि नियन्त्रण गर्न सक्छ, कसैले सक्छ भने भक्तले सक्छ। अहम भक्त पराधीनो ये स्वतन्त्र युद्ध जिज। भगवान परमात्मा प्रभुले भन्नुभएको छ म भक्तको अधीनमा छु। अहम भक्त पराधीन। यसै गरी अर्को कुरा चाहिँ दुई अङ्गुल पुगेन भनेको के हो? जससँग द्वैत भाव छ, ईश्वरीय अस्तित्व र ब्रह्माण्डीय अस्तित्व, ब्रह्माण्डीय अस्तित्व जो ईश्वरीय अस्तित्व र प्रकृतिजन्य अस्तित्व भिन्न भिन्न हो भनेर जसले देखाएको छ भने त्यसले परमात्मा पाउँदैन। जसले ईश्वरीय अस्तित्व र सांसारिक अस्तित्व एउटै हो भनेर द्वैत भावबाट रहित भएर एउटै अद्वैत अवस्थामा जान्छ, यानि कि दुईटा छैन, ब्रह्माण्ड एउटै छ। जसरी गीताले ब्रह्मार्पणं ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना भन्यो, जसरी वेदले सर्वखल्विदं ब्रह्म यात्मा ब्रह्म या खम ब्रह्म भन्यो, त्यसै गरी सबै ब्रह्ममय छ भन्ने भाव जसले जगाउँछ भने त्यो अद्वैत ब्रह्मज्ञानी हो। त्यसले पढ्न पर्दैन, त्यो ब्रह्मज्ञानी हो। ईश्वर र ममा केही फरक छैन भन्ने भाव जसले जगाउँछ त्यसले मात्रै परमात्मालाई अधीनमा राख्न सक्छ। यशोदामा त्यो ताकत थियो, त्यो सामर्थ्य थियो। त्यही भएर भगवान परमात्मा प्रभुलाई त्यो महिनामा गएर दामले भगवानलाई उदर पेटमा बाँधे हुनाले भगवानको नाम दामोदर र त्यो महिनालाई दामोदर मास भनियो। दाम भनेको दाम्लो, उदर भनेको पेट। शरीरमा दाम्लोले बाँधे हुनाले भगवानको नाम दामोदर। जति नाम त्यति काम, जति काम त्यति नाम। उनी दामोदर भगवान प्रभुको जय जयकार भयो। जय बोलो दामोदर भगवानको।
जय हो।
जुन महिनामा परमात्मालाई यशोदाले दाम्लोले बाँध्नुभएको थियो त्यही महिनालाई दामोदर मास भनिन्छ। त्यो दामोदर मास भनेको कुन महिना रे? कोही हुनुहुन्छ आमा? दामोदर मास भनेको कुन महिना रे? कुन महिना रे? माघ महिना। माघ महिना होला। कहिले रे? कहिले रे? साउन रे? वैशाखबाट चैतसम्म भन्दै जानुस्, 12वटा महिनामा एउटा पक्का मिल्छ। दामोदर मास भनेको कार्तिक महिना। यसरी दामोदर भगवान प्रभु परमात्मा प्रभुले त्यहाँबाट गएर दाम्लोबाट उद्धार भएर जङ्गलमा गएर दुईटा वृक्षको बिचमा त्यो दाम्लो किलोलाई बडो जोडसँग तान्दाखेरि भगवान परमात्माको परम निगाह त्यहाँबाट दुईटा व्यक्तिहरू उत्पन्न भए। तिनी अग्ला अग्ला दुईटा व्यक्ति चाहिँ कुबेरका छोराहरू नलकुबर र मणिग्रीव रहेछ। तिनी नलकुबर मणिग्रीव चाहिँ एक समयको कुरो हो। बाबाले आमाले प्रशस्त सम्पत्ति दिएका कुबेरका छोराहरू अत्यन्त उन्मत्त भएर विशाल जङ्गलको बीच पोखरीमा नाङ्गे नाचिरहेका थिए। परमसुन्दरी परमसुन्दरी केटीहरू लिएर नाङ्गो नाचे बेलामा त्यही बाटो नारदजी आउनुभएछ। गुरुले देख्नुभयो, ए के हो त्यो, पहिला के गरेको हँ? गुरुको अगाडि यसरी अपमान गरिकन नाङ्गे नाच्ने काम गरे हुनाले तिमीहरू तुरुन्तै नाङ्गो वृक्ष हुनुपर्छ भन्ने गुरुले श्राप दिनुभयो। आज भगवान परमात्मा हजुरको ध्यान गर्न पाइयो, हामी मुक्त भइयो भनिकन नलकुबर मणिग्रीव यमलार्जुनले कृष्णको बार बार उपासना गरे। यहाँनिर दुईटा ज्ञान, एउटा चाहिँ छोराछोरीलाई प्रशस्त सम्पत्ति दियो भने बिगार्नु हो। हामी बिगार्ने काम गरेका छौँ। हामीले छोराछोरीलाई धेरै सम्पत्ति दिने होइन, छोराछोरीलाई संस्कार दिने हो। कुबेरका छोराहरूलाई कुबेरले धेरै सम्पत्ति दिँदाखेरि उन्मत्त भएर अन्तिममा गएर वृक्ष बन्नु पर्यो। त्यही भएर बच्चा बच्चीलाई उन्नति प्रगति गराउनु छ भने अभावमा राख्नु। 1000 माग्यो छोराले भने 500 दिनुहोस्, 10,000 माग्यो भने 4,000 5,000 दिनुहोस्। मलाई स्कुलमा 10,000 चाहिएको छ भनेर माग्यो भने 5000को चाहिँ कापी कलम इत्यादि गर्दो रहेछ, 5000को मोबाइलमा यत्तिकै तिमी कलेज आएन भने त आउन ल, यही हो। त्यही छोरो ठुलो हुन्छ अनि बाबाआमाले भनेको मान्न छोड्छ, ओ डर रियाक्सन ल हानिदिन्छु अनि भन्छ बाबुले। त्यही भएर छोराछोरीलाई प्रगति गर्नु छ भने अभावमा राख्नु। अनि अर्को कुरा चाहिँ, त्यही भएर मैले बार बार भन्ने गर्छु, अधिकांश पहाड पर्वतबाट आएका व्यक्तिका बच्चा बच्चीले यहाँ आएर प्रगति गरेका छन्। अस्ट्रेलिया, अमेरिका, क्यानाडा गएर प्रगति गरेका छन्, किनभने उनीहरूले दुःख चिनेका छन्। जो धनी बाउको छोरो अत्यन्त प्रशस्त सम्पत्ति भएको व्यक्तिले धेरै प्रगति गरेका छैन। त्यही भएर व्यक्तिलाई, बच्चालाई अभावमा राख्यो भने प्रगति गर्छ। यो आमा बाबाले जानिराख्नु, एकदम अभावमा राख्नु बच्चालाई। अभाव छ भन्ने कुरा जनाइयो भने उसले छिटै प्रगति गर्छ। अर्को कुरा, नटकुबर मणिग्रीवले यस्ता दुराचारीले पनि भगवान कृष्णको ध्यान गरिकन भगवानको भजन गरेर मुक्त हुने काम भयो। त्यही भएर परमात्माको ध्यान जस्तो ठुलो, प्रभुको प्रेम जस्तो ठुलो संसारमा केही छैन भनिकन परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनुनाम। मेरो वाणीले हजुरको महिमा सदैव गाइरहोस्, मेरो कानले हजुरको कथा सुनिरहोस्, मेरो हात र पाउले प्रभुको सेवाका लागि सदैव तल्लीन हुन सकोस्, मेरो मस्तिष्कले हजुरको सदैव नाम जपोस्, मनले ध्यान गर्न पाऊँ भगवान, हरेक अङ्ग प्रत्यङ्गले भगवान प्रभुलाई सदैव दर्शन गर्न पाओस्। मेरो जीवनको अभिलाषा भनेको यही हो। सच्चा भक्तले भन्ने यति हो, यही हो प्रेम भनेको। मलाई केही पर्दैन परमात्मा, मेरो अङ्ग प्रत्यङ्ग इन्द्रियले मनले हरेक समय हरेक पल हरेक पल भगवान परब्रह्म परमात्मा बाहेक अरू मैले देख्नै नपाऊँ, भगवानको भक्ति गर्न पाऊँ, यही हो मेरो जीवनको अभिलाषा। परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभयो। यही हो निष्काम कर्मयोग, यही हो निष्काम भक्ति। निष्काम भक्तिमा के हुन्छ भने प्रेम हुन्छ। अङ्ग्रेजी बुझ्नेहरूले अनकन्डिसनल लभ भन्छन् नि, त्यही हो प्रेम भनेको। कुनै चाहना नगरिकन, कुनै इच्छा नगरिकन, कुनै कामना नगरिकन केवल ईश्वरको लागि मात्रै हजुरको नाममा मेरो चित्त लागिरहोस्। अघि नै मैले भने नि, वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृतां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनुनाम। यो मेरो सम्पूर्ण अङ्ग प्रत्यङ्गले हजुरलाई सदैव दर्शन गर्न पाओस् भगवान। हे माधुर्य निधि, हे गोकुलेश्वर, हे नन्दनन्दन, हे सौन्दर्य निधि भगवान परमात्मा, हजुरको प्रेममा मेरो चित्त सदैव लागिरहोस्। मेरो जीवनको सबैभन्दा ठुलो अभिलाषा भनेको यही हो। सच्चा भक्तले भन्ने यति नै हो। मलाई यस्तो देऊ, मलाई उस्तो देऊ, म यहाँ जान पाऊँ, मलाई अमेरिका भिजा लाओस्, मेरो छोराछोरीको राम्रो होस्, फेरि संसारतिर फर्किहाल्यो नि। मुक्त भनेर हो, मुक्तात्मासँग परमात्मासँग मुक्ति हुने चाहना गरेर चाहिँ भक्ति गर्ने, अनि मेरो राम्रो होस्, मेरो उन्नति होस्, मेरो प्रगति होस्, मेरो छोराछोरीको राम्रो होस् भनेपछि त फेरि संसारतिर फर्किहाल्यो नि। सच्चा भक्त संसारतिर फर्कँदैन। सच्चा भक्तले भगवान्सँग केही माग्दैन। जसले भगवान्सँग केही माग्दैन त्यो मात्रै मुक्त हुन्छ। जसले केही माग्छ त्यो संसारी हुन्छ, फेरि फर्केर यहीँ आउनुपर्छ। यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएपछि फर्कनु पर्दैन। महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा निष्काम भक्तिको बारेमा सम्बोधन गर्नुभयो। अब कृष्णचन्द्र भगवान परमात्मा प्रभुलाई अर्को स्तरबाट भगवान कृष्णचन्द्र परमात्माको अर्को जीवन सुर्ब गोठालोको जीवन। यहाँ अङ्ग्रेजी बुझ्नेहरूलाई म एउटा शब्द भन्छु र नेपालीमा पनि भन्छु, यसलाई प्याराडाइम सिफ्ट भन्छ क्या। प्याराडाइम सिफ्ट भनेको नजर फरक गर्ने।
तपाईले कृष्ण भगवान परमात्मालाई गोपीसँग नाच्ने मात्रै नजरले हेर्नुभएको छ भने भगवानलाई तपाईले बुझ्नु भएको छैन। गोपीसँगको त्यो अनैतिक सम्बन्धसँग यदि तपाईले भगवानलाई बुझेर यसरी कल्पना गर्नुहुन्छ भने तपाईको मुक्ति हुँदैन। त्यो शास्त्रीय मत हो। गोपी भनेको के हो, भगवान भनेको के हो, अब सुन्नुहोस्। धेरै पण्डितजीहरूले यो व्याख्या गर्नुहुन्न। धेरै पण्डितजीहरू नचाउने मात्रै, गोपी र कृष्णलाई खेलाउने मात्र त्यो होइन। गोपी र कृष्णको सम्बन्ध एकछिनपछि म भन्छु, ध्यान दिएर सुन्नु होला। तर कृष्ण के हो भने आकर्षणको कला, त्यो ब्रह्माण्डीय आकर्षणको कला, युनिभर्सल एट्र्याक्सन हो। नाचेर, गाएर, खेलेर, बजाएर, युद्ध गरेर, बोलेर, चलेर, ज्ञान दिएर संसारलाई आफूतिर आकर्षण गर्ने त्यो कलाको नाम कृष्ण हो। भगवान कृष्णचन्द्र परमात्माको अर्को जीवन अब सुरु भएको छ। त्यसलाई भनिन्छ जसमध्यमा गएर गोठालोको जीवन। वनम वृन्दावनं नाम, वनम वृन्दावनम नाम पशव्यम नवकाननम गोप गोपी गवाम सेव्यम पुण्यादि तृण विरुद्धम। भगवान आफ्नो लालबाल गाई बाछा गोठालाको साथमा अब वृन्दावन सवारी हुन लाग्नु भएको छ। वृन्दावन भने बुझ्नुहुन्छ नि यार, वृन्दा भने के अरे? धेरै भक्तजनलाई वृन्दाको अर्थ थाहा छैन। वृन्दावनी, विश्वपावनी, विश्वपूजिता, नन्दीसरा, पुष्पसरा, नन्दिनी इत्यादि चाहिँ तुलसीको नाम हो। यो तुलसी भनेको वृन्दा, वृन्दाको अर्थ तुलसी हुन्छ। त्यही भएर घरलाई वृन्दावन बनाउनुको लागि हामी तुलसी रोप्छौँ। तुलसीले सबभन्दा बढी हामीलाई चाहिने हावा, जसलाई अङ्ग्रेजीमा अक्सिजन भन्ने चलिन्छ, त्यो नभइकन हामी बाँच्दैनौँ। सबभन्दा बढी दिने के त भन्दा पिपलले, त्यो पछि तुलसीले। त्यही भएर तुलसीलाई हामीले भगवानको रूप मान्छौँ, पिपललाई हामीले विष्णुको रूप मान्छौँ। त्यसैले भगवान कृष्णको रूप, भगवान कृष्णको वनको नाम वृन्दावन। वृन्दावन बिहारलाल भगवान कृष्णचन्द्र परमात्मा लाल बाल गाई बाछा गोठालाको साथमा भगवान श्रीहरिको अहिले यस प्रभाव विषयबाट गएर सवारी भएको छ। सबैजना आनन्दले बस्नु। यसरी भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। भगवान लाल बाल गाई बाछा गोठालाको साथमा वृन्दावन जानुभएको छ। अब वृन्दावन परमात्माको सवारी भइसकेपछि भगवान परमात्माको प्रकृतिसँग प्रेम, गाईसँग प्रेम, बाछासँग प्रेम, भगवानको सबै प्रतिको एउटा भाव, प्रेम भाव भगवानले उदय गर्नुभएको छ। जहाँ भगवानले मधुर मधुर वंशीको धुनको प्रभावबाट गएर गाईले घाँस खान छोड्ने, बाछाले माउको दुध खान छोड्ने, मृग शावकहरू उफ्रने, मोर नाच्ने, अनि गएर पन्छीको झुन्ड झुन्ड मतवाली पक्षीहरू अत्यन्त चिरबिर आवाज निकालिकन भगवान परमात्मालाई स्वागत गर्ने, सिंह बाघ मृगसँग मिलेर बस्ने, यसरी वृन्दावनमा अत्यन्त दिव्य आनन्दको अनुभूति गराएर भगवान प्रभुले सबैको ध्यान आकृष्ट गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामीले अत्यन्तै दिव्य ज्ञान प्रवाह गर्नुभएको छ। भगवान कृष्णको भिन्न भिन्न आयामको व्याख्या गर्ने क्रममा कृष्णको परीक्षा गर्न स्वयं ब्रह्माजीले भगवान परब्रह्म वासुदेव परमात्मालाई अत्यन्तै दिव्य परीक्षा गर्नका लागि यो साँच्चै भगवान परब्रह्म नारायण हो कि यो सामान्य हो कि भन्ने सम्झेर प्रभुलाई अपमान गर्दा भाइवर्ग लाल बाल गाई बाछा गोठा लागेर आफ्नो लोकमा लिएर जाँदा भगवान कृष्णले त्योभन्दा पनि राम्रा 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 तेजवान तेजवान अत्यन्त तेजस्वी गाई बाछा गोठालाई सृष्टि गरिकन सृष्टिकर्ता तिमी होइन, असली सृष्टिकर्ता म हो भनेर ब्रह्माजीको घमण्डलाई पनि भगवानले नाश गर्नुभएको छ। तदनुरूप ब्रह्माजीले त्यो कुरो बोध गरेर साक्षात् नारायण भगवान श्री हरि हुनुहुँदो रहेछ भन्ने जानेर ब्रह्माजीले कृष्णको अनेक तर्फबाट बार बार उपासना गर्नुभयो। नौमिद्यते ब्रह्मपुषे तडिदम्बराय गुञ्जाम्बतां सपरिपेच्छलसनमुखाय बण्डै सृजे कवलपित्र विषाण वेणु लक्ष्मश्री मृदुपदी पशुपाङ्गजाय। मनोहर श्यामल शरीरमा पीताम्बर फर्याएर संसारमा ज्ञानको अभ्युदय गर्ने भगवान नारायण, संसारका सबै प्राणीलाई आफूमा आकर्षण गर्ने कला भएको भगवान कृष्ण, हजुरमा सदैव प्रेम जागिरहोस्। यस्ता परब्रह्म नारायणलाई मेरो सदैव कोटि कोटि प्रणाम। यसरी ब्रह्माजीले भगवान नारायणको बार बार कृष्णको उपासना गर्नुभएको छ। नारायणस्त्वां नै सर्वदेहिना महात्मा सिद्धि साखिल लोक साक्षी नारायणो अङ्ग नरभुजलन तच्चापि सत्यं न तवैव माया। नार भनेको जल, नार भनेको जीव, ऐन भनेको प्रवर्तक, नार भनेको जल, ऐन भनेको आश्रय। जललाई आश्रय बनाएर बस्ने पनि नारायण, जीवको प्रवर्तक पनि नारायण, जीवको संरक्षण गर्ने पनि नारायण। समस्त ब्रह्माण्डमा जीवको संरक्षण गर्ने अखिल ब्रह्माण्डेश्वर भगवान परब्रह्म हजुर हुनुहुँदो रहेछ। एको ब्रह्म शिवो वा केशव वा, हजुरलाई शिव भने पनि केशव गोविन्द भने पनि हजुर नै हुनुहुन्छ भन्ने जानेर अहिले ब्रह्माजीले अनेक तर्फबाट कृष्णको बार बार उपासना गर्नुभयो। भगवान परमात्माले जम्मा 3 पटक अग्निपान गर्नुभएको छ। एक पटक जङ्गलमा आगोलाई पान गर्नुभएको छ, त्यसलाई दावाग्नि भनिन्छ। एक पटक चाहिँ गाई बाछा गोठालाले पानी खाने ठाउँमा एउटा काली नाम गरेको नागराजले विषवमन गरेको रहेछ, त्यसलाई भगवान्ले पान गर्नुभएको छ। एक पटक मुन्जारण्यमा मुन्जाग्नि पान गर्नुभएको छ। 3 पटक अग्नि पान गरे हुनाले भगवान्लाई तापत्रय विनाशाय भनिन्छ। ताप भनेको अग्नि, त्रय भनेको तीन, तीनटा अग्नि पान गरे हुनाले ताप भनेको चिन्ता पनि हुन्छ। हामीसँग तीनवटा चिन्ता छ, ध्यान दिएर सुन्नुहोला। त्यही भएर भगवान्लाई तापत्रय विनाशाय भनिन्छ। भागवतलाई धर्म प्रोजित कैतव तर परमो निर्मत्सरणाम सताम वेद्यम वास्तवमत्र वस्तु शिवतम तापत्रय उन्मूलनम। तीन तापबाट मुक्ति गर्ने, समस्त चिन्ताबाट दूर गर्ने, शाश्वत ब्रह्मज्ञानको अभ्युदय गर्ने भनिकन भागवतलाई सम्मान गर्ने चलन छ सज्जनहरू। त्यही भएर तीनटा तापबाट मुक्त गर्ने भने के भनिकन सोद्धाखेरि हाम्रो जम्मा तीनवटा ताप छ हामीसँग। एउटा आध्यात्मिक ताप, आध्यात्मिक चिन्ता। यहाँ हुने जति सबैलाई एउटा एउटा चिन्ता छ, ध्यान दिएर सुन्नु होला। आमालाई के भयो त्यहाँनिर? एउटा आध्यात्मिक ताप। आध्यात्मिक ताप भनेको चाहिँ म कहाँबाट आएँ, कहाँ जाने हो, दिनानुदिन बुढो भएको छु, रोगी भएको छु, मर्ने बेला भएको छु, हिजो कहाँ थिएँ, आज कहाँ जाने, भोलि मरेपछि कहाँ जाने, मरेपछि म कहाँ जाने भन्ने चिन्तन गर्ने, त्यो चिन्तनलाई भनिन्छ आध्यात्मिक ताप। त्यो सबैमा छ। त्यो आदि दैविक ताप। आदि दैविक ताप भनेको कोरोना आउँछ कहिले, भूकम्प आउँछ कहिले, कहिले के हुन्छ, बाढी पहिरोले कहिले दुःख दिन्छ, यो दैविक प्रकोपबाट हुने ताप दैविक ताप। त्यो पनि चिन्ता सबैमा रहेको छ। कोरोनामा कतिले परिवार गुहार्नु पर्यो, गुमाउनु पर्यो, कतिपयले भूकम्पमा परिवार गुमाउनु पर्यो, त्यही भएर त्यसले गर्दा पनि ताप उत्पन्न भयो। अर्को भौतिक ताप। भौतिक ताप भनेको शरीरमा रोग लाग्छ, कहिले कहिले व्यापारमा घाटा लाग्छ, कहिले परिवारको सदस्य गुमाउनु पर्ने हुन्छ। भौतिक विषयबाट हुने ताप, त्यसलाई भनिन्छ भौतिक ताप। यो सबै ताप हामीसँग छ। हजुरबालाई के भयो त्यहाँनिर फेरि? हजुरबा के भयो? बसौँ न, अहिले भोक लाग्यो भने नरिवल देऊला। हामीसँग तीनवटा ताप छ। त्यही भएर त्यो तीनवटा चिन्ता, ताप भनेको चिन्तालाई दूर गर्ने हुनाले भगवान्लाई तापत्रय विनाश आयो। तीनवटा तापलाई नाश गर्ने परब्रह्म भनिन्छ। महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। यसरी भगवान श्रीहरि तीनवटा तापबाट मुक्त गर्ने। अनि भगवानले अर्को सङ्केत भनेको हो, काली नाम गरेको नागराजाले विषवमन गरिकन पानीलाई अत्यन्त धुमिल बनाएको, पानीलाई फोहोर गरे आउनाले शुद्ध पानीमा फोहोर गर्नुहुन्न भन्नका लागि, वातावरणको संरक्षण गर्नका लागि भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुले काली नागराजालाई विषवमन गर्न त्यहाँ छोडाएर शुद्ध पानीमा फोहोर गर्नुहुन्न, कहीँ वृक्षारोपण गरेर वातावरणको संरक्षण गर्नुभयो, पर्यावरणको संरक्षण गर्नुभयो। भगवान परमात्मालाई तपाईँले जे कल्पना गर्नुहुन्छ त्यही हो, पर्यावरणको संरक्षण गर्नुभएको छ। जहाँ नागपत्नीहरूले आफ्नो पतिको सुरक्षाको लागि भगवान कृष्ण चन्द्र परमात्मासँग, श्याम सुन्दर भगवानसँग अनेक तरहबाट बार बार प्रभुको ध्यान गरे। न नाकपृष्ठम न च सार्वभौमं न पारवेष्ट्यं न रसाधिपत्यं न योग सिद्धेर पुनर्भवं वा वाञ्छन्ति यद पाजर्ज प्रपन्न। सच्चा भक्तले भन्ने चाहिँ यही नै हो, मलाई स्वर्गलोक पनि चाहिन्न, मलाई भूमण्डलको साम्राज्य पनि चाहिन्न, मलाई वैभव पनि चाहिन्न, मलाई स्वास्थ्य राम्रो होस् त्यो पनि माग गर्दिनँ, मैले संसारमा उन्नति प्रगतिको कामना गरिकन हजुरलाई मैले पुकार पनि गर्दिनँ। यतिकै केही भगवान परमात्मा यति पनि माग्दिनँ कि म मुक्त हुन पाऊँ, त्यो पनि माग्दिनँ। केवल हजुरमा मेरो चित्त लागिरहोस्, हजुरको नाम सङ्कीर्तन गर्न पाऊँ, हजुरको भावमा मेरो चित्त सदैव समर्पित होस्, मेरो जीवनको आकाङ्क्षा भनेको यही हो। सच्चा भक्तले भन्ने यति हो। त्यही भएर परमात्मासँग माग्ने होइन, परमात्मालाई दिने हो। के दिने? प्रेम दिने। जसले प्रेम दिन्छ, प्रेम भनेको कुनै पनि किसिमबाट कुनै पनि चाहना नराखिकन, कामना नराखिकन भगवानमा भाव समर्पण गर्ने, श्रद्धा समर्पण गर्ने, वास्तवमा त्यही नै हो प्रेम। जसले प्रेम दिन्छ त्यही मुक्ति हुन्छ। जसले जे माग्छ त्यो सांसारिक हुन्छ। माग्ने भनेको त व्यापारी भयो नि। तपाईँ भगवान परमात्मा हजुरको आराधना गर्छु, भक्ति गर्छु, मलाई यो चिज देऊ भन्नु चाहिँ व्यापारी जस्तो। मैले 100 रुपियाँ दिन्छु व्यापारमा, उसले मलाई सामान दिन्छ, म त हजुरलाई केही चढाउँछु भगवान मलाई यो देऊ भन्नु, त्यो चाहिँ व्यापार हो। व्यापार भनेको भक्ति होइन। त्यसैले अधिकांश भक्ति चाहिँ व्यापारिक भक्ति छ। तीर्थ गयो भगवान मलाई यस्तो होस्, राम्रो होस्, छोरोको अमेरिका भिजा लागोस्, पशुपति गए पनि त्यही, मुक्तिनाथ गए पनि त्यही, चारधाम गए पनि त्यही, जुन जुन ठाउँमा गए पनि त्यही। जसले त्यो भन्छ भने त्यो मुक्त हुँदैन। भक्तजनले मुमुक्षा पनि त्याग गर्नुपर्छ। मुमुक्षुपन भनेको चाहिँ मोक्षको अभिलाषा पनि त्याग गर्नुपर्छ। जसले मोक्षको अभिलाषा पनि त्याग गर्छ त्यो नै मुक्त हुन्छ। यसरी भागवत सुन्ने परीक्षालाई सुखदेव स्वामीले भगवान श्रीहरि वासुदेवले शिवलाई भुलाउनु भयो, गोपीलाई भुलाउनु भयो, गोपाललाई भुलाउनु भयो। शिव स्वयं गोपी बनेर आउनु, शङ्कर स्वयं गोपी बनेर आउनु भएको छ। ब्रह्माजीलाई भुलाएर वृन्दावनलाई दिव्य धामको रूपमा भगवानले परिणत गर्नुभयो। त्यही बिचमा गोपाल गोपीहरू भगवानको प्रशंसामा अत्यन्त मग्न भएर, भगवानको ध्यानमा मग्न भएर प्रभुको बार बार गुणगान गर्न लागे। यसरी भगवान कृष्णको भिन्न भिन्न तवरबाट प्रभुको आगमन, भगवानको ऋतु अनुसार खेल हुन्थ्यो। कृष्ण कति प्रकृति प्रेमी हुनुहुन्थ्यो भने ऋतु अनुसारको फल खानु, ऋतु अनुसारको खेल गर्नु, जस्तै शरद ऋतुमा भगवान परमात्मा गाई बाछा गोठालाई लिएर हिँड्नुहुन्थ्यो, हेमन्त ऋतुमा त्यही गर्नुहुन्थ्यो। वसन्त ऋतुमा लागेपछि भगवान परमात्मा दौडाइ खेलको आयोजना गर्ने, रमाइलो गर्ने। अनि गएर ग्रीष्म ऋतु जेठ असार लागेपछि वनभोज जाने, अलि पहाडको टाकुरातिर वनभोज जाने। अनि गएर असार साउन भदौ महिनामा वर्षा ऋतुमा चाहिँ भगवान आमाले दिएको मखन खाने। यसरी भगवान परमात्मा प्रकृतिसँग रम्ने, हिँड्ने, खाने। त्यही भएर अहिलेका डाक्टरहरूले पनि के भन्छन् भने माटो छुनु, घामको नजिक बस्नु, घामको नजिक बस्यो भने भिटामिन डी पाइन्छ। माटोसँग संसर्ग भयो भने आयु बढ्छ, हावासँग संसर्ग भयो भने आयु बढ्छ। हामी कोठामा गुम्सेको गुम्सै गर्ने, भित्र बसेको बसै गर्ने। अधिकांश व्यक्तिहरू नेपालमा विशेष त काठमाडौँमा भिटामिन डीको औषधि खाने गर्छन्।
कोठाभित्र बसिया छ, घामको मुख देखाएको छैन। कृष्ण भगवानले बाहिर जाऊ भन्नु, तिमी स्वच्छन्द हो, तिमी स्वतन्त्र हो, स्वच्छन्द नबन, तिमी व्यापक रूपमा अगाडि बढ। स्वच्छन्द जे मन लाग्यो त्यही गर्ने होइन, स्वतन्त्र आफ्नो नियममा रहने, तर बाहिर रहने, आकाशलाई हेर्ने बेलामा जुनलाई हेर्ने, घामलाई हेर्ने, हावासँग रम्ने, परमात्मा प्रकृति प्रेमको अनुपम उदाहरण प्रस्तुत गरिकन संसारमा ज्ञानको अभ्युदय गरेर बहुआयामिक विकास भगवान परब्रह्म कृष्णचन्द्र परमात्मा प्रभुले गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको।
सूर्यतां देवदेवेशे नारायण जगतपतिं तृतीय नाम दाण्डेन कथयसि शुभाकथां। सर्वे श्रोतारे सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान परमात्माको बहुआयामिक ज्ञान प्रवाह गर्ने क्रममा महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान श्रीहरिको दिव्य महिमाको बारेमा अत्यन्त दिव्य ज्ञान प्रदान गर्नुभयो। भगवानको बहुआयामिक त्यो कलात्मक भावमा राजा परीक्षितलाई शुकदेव से भन्नुहुन्छ, इत्थं शरद स्वच्छ जलम पद्माकर सुगन्धिना निविशद वायुनाम वातम स गो गोपाल गच्छुत। शरद ऋतुको समय थियो, वन अत्यन्त सुन्दर, जल निर्मल थियो, जलाशयमा फुलेका कमलको सुगन्धले अत्यन्त सुशोभित, मन्द मन्द वायु चलिरहेको थियो। लाल बाल गाई बाछा घोडालाको साथमा भगवान परमात्मा मधुर मधुर वंशीको धुन बजाउँदै हुनुहुन्थ्यो। यसरी लाल बाल गोपालको साथमा भगवान विराजमान भइरहेको बेलामा वनका सरोवर, नदीहरू, पर्वत सारासार गुन्जिरहेका थिए। मधुपति भगवान कृष्णको अहिले चारैतिर चर्चा चलिरहेको थियो। वर्षानामा नन्दग्राममा गोपाल गोपीहरूको बिचमा अहिले अत्यन्तै विश्वलाई विमोहन गर्ने, विश्व विमोहित गर्ने अचम्मको एउटा जादुगर आएको छ रे भनेर गोपीहरूको कानमा पर्यो रे। तिनै गोपीहरू भगवान परमात्माको दर्शनाभिलाषी भएर कसैले बाबा छोडे, कसैले आमा छोडे, कसैले घर परिवार बन्धुवर्ग आदि छोडेर संसारको विश्वाधिपति भगवान परमात्मा नै सर्वेषां सर्वोपरि हो भन्ने ठानेर संसारको विषयलाई तुच्छ ठानेर गोपीहरू अगाडि बढ्दै बढ्दै भगवानको दर्शनका लागि जान लागे। त्यही भएर गोपी भनेको के हो भने गोभी ब्रह्म इन्द्रिय पिबती इति गोपी, जसले अङ्ग अङ्गले भगवानलाई पान गर्छ, हेरेर, देखेर, सुनेर, गाएर, बोलेर, चलेर, मन मनले दिनदिनै स्मरण गरेर हरेक दिन भगवानभन्दा भिन्न आफूलाई नसोच्ने सच्चा भक्तको नाम गोपी भनेको त्यही हो। त्यही भएर हामी पनि गोपी बनौँ। नारी शक्तिमा प्रेम र श्रद्धा बढी हुने हुनाले, नारीमा गोपीको भाव बढी हुनाले त्यो गोपीत्व त्यो चाहिँ नारीको प्रतीकको रूपमा मानिन्छ। त्यही भएर अधिकांश ज्ञानमा, भक्तिमा, प्रेममा नारीहरूको उपस्थिति हुन्छ। झगडा गर्नु पर्यो भने, नराम्रो कर्म गर्यो भने, राजनीति गर्नु पर्यो भने पुरुषहरूको उपस्थिति हुन्छ। ज्ञान र भक्तिमा महिलाहरूको, नारीको उपस्थिति हुन्छ। किनभने तपाईँ नारी भनेको चाहिँ नम्रताको, प्रेमको, दयाको, क्षमाको प्रतीक हो, त्यो ईश्वरीय प्रतीक हो। त्यही भएर गोपीलाई पनि ईश्वरीय प्रतीक मानिन्छ र भक्तमा गोपीको भक्ति सबभन्दा सर्वोपरि मानिएको छ। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुहुन्छ। सबै गोपीहरू भगवान परमात्माको दर्शनाभिलाषी भएर, कोही प्रौढ गोपीहरू, कोही बालिका गोपीहरू, कोही युवती गोपीहरू, कोही वृद्धा गोपीहरू, भिन्न भिन्न उमेर समूहका गोपीहरू भगवान परमात्माको सान्निध्यमा अगाडि बढे। महाराज परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, गोपी भनेको प्रेम हो। संसारमा चारवटा भगवत भक्ति पाँचवटा हुन्छ, पाँचवटा भाव। एउटा नारीलाई घरमा बाबा छोराछोरीले आमाको रूपमा हेर्छन्, त्यही नारीलाई माइती गइन् भने आमाले छोरीको रूपमा हेर्छन्, त्यही नारीलाई साथीले सखीको रूपमा हेर्छन्, त्यही नारीलाई अनि गएर घरमा काम गर्ने कोही छ भने मालिकको रूपमा हेर्छ, त्यही नारीलाई श्रीमानले वा प्रेमीले प्रेमीको रूपमा हेर्छ। त्यही भएर एउटै नारी हो, भिन्न भिन्न नजर हुन्छ, एउटै परमात्मा हो, भिन्न भिन्न नजर हुन्छ।
त्यही भएर यशोदाको भक्ति वात्सल्य भक्ति, गोपीहरूको भक्ति माधुर्य भक्ति। यसरी भगवान परमात्माको वेणु माधुर्य बाँसुरीको धुन सुनेपछि एउटा जादुगर आएको छ अरे, अत्यन्त मिठो बाँसुरीको धुन बजाउँछ अरे, जसको बाँसुरीको धुनको प्रभावबाट सबैजना लट्टिन्छ अरे भन्ने ज्ञान प्राप्त गरेर गोपीहरू अगाडि बढ्दै बढ्दै भगवानको सान्निध्यमा गएका। त्यही बेलामा रूप देखे, भगवानको रूप कस्तो थियो भन्ने विषयको लागि बर्लापीडम नटवर बपो हो करणयो हो कर्णिकारम विव्रत वास कनक कविसं वैजयन्ती हिंसमाला रन्ध्रान् वेणुरदर सुदया पुरयन् गोपवृन्दैर वृन्दारण्यम स्वपदरमणं प्राविशद गीतकृतिः। नटवर नाच्न लागि जस्तो परमसुन्दर श्यामल शरीरमा मनोहर पिताम्बर फराएको मधुर मधुर वंशीको धुनबाट अत्यन्त विश्वविमोहन गर्ने शक्ति प्राप्त गरेको भगवान परब्रह्म नारायण कृष्ण भगवानलाई परैबाट देखेपछि श्याम सुन्दर अनुहारले रूप माधुर्य, रूपको माधुर्यले भगवान परमात्मालाई तान्यो। अहिले गोपीहरूलाई तान्न लाग्यो। त्यही भएर संसारमा तान्ने भनेको कि सङ्गीतले तान्छ, भगवानको बाँसुरीले तान्यो सुरुमा, अर्को चाहिँ रूपले तान्छ। मान्छे एट्र्याक्सन किन हुन्छ, आकर्षित किन हुन्छ भने रूपले। एउटा रूप पनि हो, अर्को कला पनि हो, सङ्गीत हो, कला हो, रूप हो। त्यो सबैको त्रिवेणी, सबै विषयको त्रिपुञ्जको रूपमा भगवान परमात्मालाई पाएपछि गोपीहरू घर छोडे, परिवार छोडे, खाना छोडे, तिर्खा छोडे, निद्रा छोडे, सबै विषय अवयवलाई परित्याग गरिकन भगवान कृष्णको बार बार ध्यान गरे। त्यो दिव्यता प्रदान गरिकन भगवान कृष्णसँग रमेर आनन्दकन्द भगवान परमात्माको सान्निध्य पाएर संसारका सबै अवयवलाई भुलेर प्रभुको प्रेममा मग्न भएका गोपीहरूलाई भगवान परमात्मासँगको त्यो दिव्यताले अत्यन्त गहिरो प्रेमिल भावको सृजना गर्यो। साना साना गोपीहरूले भगवानलाई पति पाउनको लागि मङ्सिर महिनामा गएर कात्यायनी देवीको ध्यान गरिकन उपासना गर्दा नजानेर लुगा खोलिकन मङ्सिरको महिना जाडोमा गएर नुहाइरहेको हुनाले भगवान परमात्मा शुद्ध पानीमा फोहोर गर्नुहुन्न भन्नका लागि साडी हरण गरिकन अरे नग्न स्नायात भनेको छ हाम्रो दर्शनले, हाम्रो सभ्यताले नाङ्गे स्नान गर्नुहुन्न, त्यो ज्ञान हामीले दिनुपर्छ भन्ने ज्ञान दिनका लागि भगवान परमात्माले गोपीको साडी हरण गरिकन अन्तिममा गएर एक एक गरिकन गोपीलाई आफ्नो लज्जा सुरक्षित गर्नका लागि आग्रह गरिकन साडी दिने काम गर्नु भनाइको मतलब यो सभ्यता बिचको सन्देश हो। यो पश्चिमाहरू के जुलुस निकाल्न पऱ्यो भने नाङ्गे जुलुस निकाल्छन्, तर हाम्रो दर्शनमा हाम्रो कृष्ण भगवान्ले के भन्नुभएको छ भने न नग्न स्नायात, एक्लै पनि स्नान गृहमा रहँदाखेरि पनि, नुहाउने घरमा रहँदा पनि एक्लै नग्न स्नान गर्नुहुन्न, जलको अपमान हुन्छ, पानीमा देवताको प्रतीक हुन्छ भनिकन सूर्य नारायण राई लागिरहेको बेलामा नग्न स्नान गर्नुहुन्न। एउटा सभ्यताको कुरा, अर्को चाहिँ निरञ्जनको बोध। एउटा अन्जन र निरञ्जनको खेल हुन्छ संसारमा। अन्जन भनेको पर्दा, निरञ्जन भनेको पर्दा रहित। जहाँ डर शङ्का सबै हट्छ त्यो पर्दा रहित हुन्छ। गोपीहरूले डर र शङ्का हटाएर केवल परब्रह्म परमात्मा, लाज सङ्कोच भय इत्यादि वृत्तिलाई परित्याग गरिकन भगवान परब्रह्म परमात्मा प्रभुको चरणबद्ध ढङ्गबाट प्रभुको चरणाबिन्दको बार बार उपासना गरे। भगवान परमात्माको सान्निध्य पाएर अत्यन्त पुलकित भएका गोपीहरूले त्यही बिचमा एक दिनको कुरो हो, भगवान परमात्मालाई छोराको रूपमा स्वीकार गर्ने सप्तऋषिका पत्नीहरूले भगवान परमात्मालाई भोजन बनाएका बसेका रहेछन्। पहिले गोपीहरू माग्न जाँदा दिएनन्, अन्तिममा भगवानको दर्शनका लागि दर्शनाभिलाषी हामी नै जान्छौँ भनेर भिन्न भिन्न किसिमको भोजन लिएर आउन लागे। त्यही भएर यो ब्राह्मणीहरूको चाहिँ भाव पनि कस्तो थियो भने छोराको रूपमा वात्सल्य भाव, गोपीको भाव र ब्राह्मणीको भाव फरक थियो। गोपीको भाव प्रेमको भाव थियो, ब्राह्मणीको भाव चाहिँ वात्सल्य भाव थियो। छोराको रूपमा हेर्नुहुन्थ्यो उहाँहरूले भगवान्लाई। छवटी आए, एउटी चाहिँ भगवान्लाई सम्झी सम्झिकन अन्तिममा गएर प्राणान्त गरिन्, दिव्यधाम गइन्। अनि भगवान्लाई लेय, चोस्से, भज्जे, भोज्छे, चाट्ने, चुस्ने, पिउने, चबाउने चार किसिमको भोजन हुन्छ। त्यही चार किसिमको भोजन ल्याउने काम गरे। चार किसिमको भोजन ल्यायो भनेको चबाउने बाहेक केही पनि छैन त्यहाँ। कहाँबाट ल्याएको हो कुनि? भगवान् कृष्णलाई भिन्न भिन्न तवरबाट सम्मान गरे, प्रभुको प्रेम गरे, ध्यान गरे, मनन गरे।
अनि प्रभुले खाएको देखेर गोपाल गोपीहरू पनि, गोपीहरू विशेषतः लौ न प्रभु हामीलाई पनि दिनु पर्यो भगवान भन्दै प्रभुको प्रेममा मग्न हुँदै आउन लागे। गोपीहरू पनि साइज साइजका, कोही हजुरआमा जस्ता पनि रहेछन् फेरि। यसरी भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको सान्निध्य पाएर अत्यन्त प्रेम भावबाट सबै जागृत हुन लागे अनि ब्राह्मण पत्नीहरूले भगवान कृष्णलाई बार बार ध्यान गर्न लागे। आज हाम्रो घरमा रमाइलो छ हेर त, यतिका जनहरू जम्मा भएका छन्, तोरण टाँगिएको छ, रमाइलो भएको छ, उत्सव चलेको छ, दिव्यताको अनुभूति भएको छ। किन भनेदेखि प्रजन्यो भगवान इन्द्रो मेघास्त स्यात्मूर्तये देवी प्रसन्ति भूतानाम प्रणयनम जीवनम पय। हामी किसानलाई वर्षा नभई नहुने, वर्षाको देवता सहकालको देवता भनेको चाहिँ इन्द्र। त्यही भएर आज इन्द्रको पूजा गर्नका लागि यो सबै हामीले सरसामग्री जुटाएको हो। आज इन्द्रको पूजा गर्ने हो, सहकालको देवता भनेको इन्द्र हो भन्न लागेपछि ल ठिकै छ उसो भए। भगवान कृष्ण भन्नुहुन्छ पिताश्री त्यस्तो होइन, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयं क्षेमं कर्मणैव विभेद्यते। कर्म अनुसार जीवजन्तु पैदा हुन्छ, कर्म अनुसार नाश हुन्छ। सुख दुःख भय लाभ अभय जय पराजय भन्ने कर्मको प्रतिफल हो। कसैको भाग्य विधाता कोही होइन। पानी पर्ने भनेको चाहिँ इन्द्रले होइन। यो रूढिवादी कुरामा नलाग्नुहोस् पिताश्री, यो अन्धविश्वासको पछि लाग्नुहुन्न। पानी पार्ने भनेको वातावरणले हो, पानी पार्ने भनेको वनले हो, जङ्गलले हो। अनि पर्यावरण शुद्धिकरण गर्यो भने जङ्गल, त्यस पछाडि गएर नदी नाला शुद्धिकरण गर्यो भने पानी पर्छ। बरु नाङ्गो डाँडोमा गएर वृक्षारोपण गरौँ। हामीले जहाँबाट घाँस दाउरा गर्छौँ त्यही गोवर्धन पहाडको पूजा गरौँ भनिकन कृष्ण भगवान्ले वृक्षारोपण गरेर गोवर्धन पहाडको पूजा शुभारम्भ गरेर त्यही दिनबाट भगवान् परमात्माले इन्द्र पूजा हटाएर गोवर्धन पूजाको शुभारम्भ गर्नु हो। त्यही भएर भाइटिकाको अघिल्लो दिन हामी गोवर्धन पूजा गर्छौँ। गोवर्धन पूजा गर्ने भनेको गोरुको पूजा गर्ने चलन छ, गलत कुरा। गोवर्धन पूजा भनेको वातावरणको पूजा हो। नदीको पूजा, वृक्षको पूजा, खोलाको पूजा, त्यस पछाडि गएर वटवृक्षको पूजा। त्यो बेला भगवान् कृष्णले 100वटा वृक्षारोपण गरेर शुभारम्भ गर्नुभएको छ। त्यही भएर वातावरण शुद्धिकरण भएन भने केही पनि हुँदैन भन्नका लागि भगवान् परमात्माले गोवर्धन पहाडको पूजाको शुभारम्भ गर्नुभयो। एक अवतारले पूजा गर्ने, अर्को अवतारले पूजा खाने गरिकन भगवान् परमात्मा प्रभुले यस्तो अचम्मको काम गरेपछि सबैजना छक्क परेर अनि गएर गोवर्धन पहाडको प्रदक्षिणा गर्न लागे। यसरी गोवर्धन नाम गरेको पहाडको पूजा शुभारम्भ भयो। अनि पूजा समापन भएको बेलामा चाहिँ इन्द्र नाम गरेको स्वर्गको इन्द्रको राजा, स्वर्गको राजा इन्द्रले आज मेरो पूजा भयो कि भएन, के होला हँ भनिकन विचार गरेको भगवान्ले परमात्माले पूजा हटाउनु भएको। त्यही भएर कृष्ण जस्तो क्रान्तिकारी संसारमा कोही छैन। क्रान्ति भने चाहिँ ढुङ्गा मुढा मर्ने गर्ने, मान्छे मार्ने, रेलिङ भाँच्ने भने हो र। क्रान्ति भनेको परिवर्तन। हिजो इन्द्रको पूजा हुन्थ्यो त्यो हटाएर इन्द्र जात्रा मात्रै राखेर काठमाडौँमा इन्द्र जात्रा गर्ने चलन छ। इन्द्रको जात्रा गराएर भगवान् परमात्माले परिवर्तनकारी भूमिका निर्वाह गर्नुभयो। इन्द्रको पूजाको सट्टा इन्द्रको जात्रा र वातावरणको पूजा। त्यो बेलामा कृष्ण भगवान्ले अन्धविश्वासमा लाग्ने होइन, वातावरणको संरक्षण गर्ने भनेर नदीको सम्मान, यमुनाको सम्मान, शुद्ध पानीमा फोहोर गर्नुहुन्न, पर्यावरणको सम्मान, अनि गएर चाहिँ वन जङ्गलको संरक्षण, यो अभियान भगवान्ले चलाउनु भएको छ। त्यही भएर भगवान् क्रान्तिकारी अभियन्ता पनि हुनुहुन्थ्यो। यसरी भगवान् कृष्णचन्द्र परमात्मा प्रभुले यस्तो कर्म गरेपछि अत्यन्त विक्षिप्त भएका इन्द्रले सामवर्त लगायत अन्य मेघहरू बोलाएर 7 दिन 7 रातसम्म पानी वर्षा गर्दा भगवान श्री कृष्णचन्द्र परमात्मा लीला पुरुषोत्तमले त्यही बेलामा सुदर्शन चक्रले चट्ट गोवर्धन पहाड काटेर कान्छी औँलाले धारण गरिकन भगवान श्री हरि वासुदेव परमात्मा प्रभुले अहिले गोकुलवासीको रक्षाका लागि गोवर्धनको छाता बनाएर कान्छी औँलाले धारण गरेर भगवान परमात्मा प्रभुले त्यही बेलामा गोवर्धन धारण गर्नुभयो र गिरी गोवर्धनलाई धारण गरे हुनाले कृष्णचन्द्र भगवानको नाम गिरी गोवर्धनधारी रह्यो। गिरी गोवर्धनधारी भगवान परमात्माको जय जयकार भयो। गो भनेको इन्द्रिय, इन्द्रियको मन, गोकुल, कुल भनेको समूह, इन्द्रियको समूह भनेको गोकुल भनेको मन। गोकुलाधिपति जसको मनको राजा, मनको स्वामी, मनको सम्राट, मनको अधिपति भएको हुनाले भगवानको नाम गोविन्द भगवानको नाम नामाङ्करण भयो। त्यही दिनबाट परमात्माको नाम गोविन्द नामाङ्करण गरियो। इति गोकुलपतिम गोविन्दम विशेष। त्यही दिनबाट परमात्माको नाम गोविन्द नामाङ्करण भयो। उनी गोविन्द भगवानको जय जयकार भयो। जय बोलो गोविन्द भगवानको। जति नाम त्यति काम, जति काम त्यति नाम। यसरी भगवान परमात्माको भिन्न भिन्न कर्मको बोध र प्रभुको बहुआयामिक कलात्मक विश्व विमोहित गर्ने त्यो दिव्य कलाको बारेमा, भगवान कृष्णको दिव्य महिमाको बारेमा महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। भगवान श्री हरि वासुदेव परमात्मा महाराज बिहारी भन्ने चलन छ। रास भनेको के हो? के होला रास भने? कोही हुनुहुन्न? काठमाडौँमा भागवत धेरै ठाउँमा लाग्छ, धेरै वाचक वाचिका निस्किया छन् अहिले त, भनी साध्य गनी साध्य छैन, असङ्ख्य छन् अहिले वाचक वाचिका। युट्युबमा पनि तपाईँले हेर्नुहुन्छ, देख्नुहुन्छ। के सुन्नुभयो अहिले त धेरै भागवत सुन्न पनि जानुभएको छ यहाँहरू, बुझ्नुभयो। भगवान कृष्णचन्द्र परमात्मालाई महारास बिहारी भन्ने चलन छ। यो रास भने चाहिँ के होला? कोही हुनुहुन्छ? रास भनेको रस, जहाँ रसै रस छ त्यो भनेको रास। जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन। जहाँ रस छ भने त्यहाँ घमण्ड हुँदैन, ईर्ष्या हुँदैन, क्षमा हुन्छ, प्रेमिल भाव हुन्छ, तर्क वितर्क कुतर्क हुँदैन। रास रस भएको ठाउँमा जहाँ प्रेम हुन्छ त्यहाँ हृदयबाट चल्छ, रस हृदयबाट चल्छ, भावबाट चल्छ। जहाँ रस छ त्यहाँ रिस चल्दै, रिस हुँदैन, रिस यहाँबाट चल्छ। रिस भनेको अस्वीकार हो, रस भनेको स्वीकार हो। सकारात्मकता भनेको स्वीकार हो, नकारात्मकता भनेको अस्वीकार हो। कसैले के भन्यो भने तपाईँले स्वीकार गर्नुभयो भने झगडा पर्दैन, अस्वीकार गर्नुहोस् अनि द्वन्द्व हुन थाल्छ। त्यही भएर रस भनेको रास, रसले जीवनयापन गर्ने। महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुहुन्छ। भागवत जम्मा तीन किसिमको भागवत व्याख्या गरेको छ हाम्रो संहिताले। एउटा श्रीमद् भागवत महापुराण, श्रीमद् भागवत पुराण, जसमा 335 अध्याय रहेको छ। अर्को श्रीमद् भागवत महापुराण जसमा दशम स्कन्धको 90 अध्याय छ, जहाँ कृष्णलीला। अर्को श्रीमद् भागवतको उच्च महापुराण जहाँ चाहिँ दशम स्कन्धको 29, 30, 31, 32 र 33 जहाँ रासलीला। रास भनेको प्रेम हो, रास भनेको भक्तिको पराकाष्ठा हो, रास भनेको रस हो। यसरी भागवत सुन्ने परीक्षितलाई शुकदेव से भन्नुहुन्छ, भगवान अपि रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षिरन्तु मनचक्रे योग माया मुपाश्रितः। शरद ऋतुको समय थियो जसको कारणबाट बेली चमेली सुगन्धित पुष्प फुलेको। भगवान परब्रह्म परमात्मा प्रभुले सबैको ध्यान तान्नुभएको विश्व विमोहन भगवान श्रीहरि परब्रह्म मौन माधुर्य निधि सौन्दर्य निधि भगवान परमात्मा प्रभुको अत्यन्तै चिन्तन मनन ध्यान गरिकन गोपीहरू भगवत प्रेमलाई मिलनको आकांक्षा लिएर बाहर बाहर जीवनयापन गर्दै गर्दै जान लागे। दुय्यन्तु भियो कश्चित दोहम हित्वा समुत्सुकाम परिवेशन्ते दित्वा पाइयन्ते शिशुनपय। बच्चालाई स्तनपान गर्न लाग्यो भने मध्यरातमा पनि बाँसुरीको धुन सुन्यो भने बच्चालाई भुइँमा पल्टाइदिएर गोपीहरू वृन्दावनतिर ध्यानमग्न हुन लागे। श्रीमानसँग मध्यरातमा शयन कक्षमा सुतेको छ, बाँसुरीको धुन सुन्ने बित्तिकै श्रीमानको प्यारलाई तुच्छ ठानेर गोपीहरू भगवान विश्व विमोहन कृष्णचन्द्र भगवानको सान्निध्यमा अगाडि बढ्न लागे। गाई दोइरहेको छ, खाना बनाइरहेको छ, हरेक कर्म गरेको छ, तर बाँसुरीको धुन सुन्ने बित्तिकै भगवानको याद आउने बित्तिकै वृन्दावनतिर उनीहरूको ध्यान जान लाग्यो। यही हो प्रेम भनेको, जहाँ हरेक समय हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि तैल धारा भन्छ क्या हाम्रो दर्शनले। तेलको धारा तपाईँले छुटाउनु भयो भने कहिले पनि ढिक्का ढिक्का टुक्रा टुक्रा भएर झर्दैन, तेलको धारा निरन्तर बहन्छ। त्यस्तै बहावको भाव, त्यस्तै भक्तिलाई तैल धारावत भक्ति भनिन्छ। जुनसुकै समयमा पनि भगवान परमात्मा प्रभुलाई अभिन्न रूपमा आफूले ठानेर भगवानसँगको अभिन्नता बोध गरिकन आफू भगवानमा समाहित हुने प्रक्रिया तैल धारावत भक्ति भनेको त्यही हो। निष्काम भक्ति र माधुर्य भक्ति भनेको त्यही हो। जहाँ भगवान परब्रह्म परमात्मा प्रभुको सान्निध्य प्राप्त गर्नका लागि सौन्दर्य माधुर्य निधि भगवान परमात्मा लीला पुरुषोत्तम प्रभुको सान्निध्य प्राप्त गर्नका लागि घर छोडे, परिवार छोडे, बन्धुवर्गादि छोडे, भोग छोडे, तिर्खा छोडे, निद्रा छोडे, संसारको सबै अवयव तुच्छ ठानेर भगवान परमात्माको समीपमा गोपीहरू जान लागे। मन धर्कियो, मन चञ्चल भयो, अस्थिर भयो रे गएर प्रभुलाई बाहर बार बिन्ती गर्छन्। अब यहाँनिर गोपीहरूको प्रेममा भगवानको प्रेममा गोपीहरू प्रेम भनेको कुनै पनि चाहना नगरिकन भगवान परमात्मामा समाहित हुने प्रक्रियामा गोपीहरू संलग्न भइरहेको बेलामा एउटी गोपीले भन्छन्, भगवान परमात्मा हजुरको प्रेममा निर्निमेष, यानि कि आँखा झिम्काउने समय पनि लामो लाग्ने हो, निर्निमेष ढङ्गबाट हेरिरहन मन लाग्यो, हजुरको प्रेममा मग्न हुन मन लाग्यो भनिकन गोपीले भगवान परमात्माको प्रेममा मग्न भएर अत्यन्तै प्रेमालाप गर्दै यसरी भगवान परमात्माको प्रभुको प्रेममा मग्न भएर बार बार शब्द छिटा प्रवाहित गरेपछि भगवान परमात्मा प्रसन्न हुनुभयो। अब यो गोपीको प्रेममा कुनै स्वार्थ छ कि छैन, कुनै पनि किसिमको सांसारिक भाव छ कि छैन, यसको परीक्षा गर्नु पर्यो भनिकन भगवान परब्रह्म परमात्माले रासमण्डपमा नाचिरहेकी एउटी परम सुन्दरी गोपी जो भगवानको प्यारी थिए, जसलाई अन्य पुराणले राधा भनेको छ, यहाँ राधाको व्याख्या भएको छैन। भगवान श्री हरि वासुदेव परमात्माले अहिले तिनी अत्यन्त परम सुन्दरी गोपीलाई एकान्त जग्गामा गएर भगवान परमात्माले अरूलाई देखाउँदा देखाउँदै बडो जोडसँग बडो प्रेमालिङ्गन गर्दै भगवान परमात्माले एकान्त जग्गामा दौडाउँदै लिएर जानुभयो। केटो टाठो टाठै रहेछ, छानेर लिएर गयो। जय ऋषिश्वर शौनकादीलाई सुत पुराणी भन्नुहुन्छ, अब अन्य गोपीहरू चाहिँ हेरेको हेरे भगवान कहाँ जानुभयो, हजुरका लागि परिवार छोडियो, बन्धुवर्गादि छोडियो, आमा छोडियो, बाबा छोडियो, हे श्याम सुन्दर भगवान हजुर कहाँ हुनुहुन्छ भनिकन सुन्दरी गोपीहरू भगवान परमात्माको खोजी गर्दै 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 जान लागे। तुलसीलाई सोधे, ए बहिनी तुलसी भगवानको दर्शन गर्यौ कि? त्यति मात्र होइन, जङ्गली जनावरलाई सोधे, कसैले देखि भनिन। अनि यसै गरिकन कुर्वक अशोक नागकेश र पुन्नाग चम्पा, हे जङ्गली वृक्षहरू, हे जङ्गली जनावरहरू, हे यमुना, हाम्रो प्राण प्यारेलाललाई तिमीले कतैबाट देख्यौ कि?
भनिकन अनेक तर्फबाट अत्यन्तै भगवान परमात्माको विनोद हेराइलाई यस्तो किसिमबाट स्मरण गर्दै गोपीहरू अगाडि बढ्दै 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 जान लागे। भगवानको अनेक खेल गरे, परमात्मा आउनु भएन। भगवानको अभिनय गर्न लागे। जति गर्दा पनि परमात्मा नआएपछि जुन गोपीलाई भगवानले लिएर जानुभएको थियो त्यही गोपीलाई भगवान परमात्मा प्रभुले अन्तर्ध्यान भएर छोड्नु भएको रहेछ। त्यो गोपी एकान्तमा रोएर बसिरहेको त्यो गोपी चाहिँ साथीहरूको बिचमा रुँदै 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 आउन लागे। रुँदै रुँदै आउन लागि भनेको मूर्छा पनि हाँस्दै हाँसे। प्रभुको वियोगमा परिकन के के भयो? साथीहरूले सोधे, मलाई त्यो परमात्माले छोड्नुभयो, कहाँ जानुभयो, कहाँ जानुभयो? या श्याम सुन्दर भगवान परमात्मा हजुरले हामीलाई आगोबाट जोगाउनु भयो, पानीबाट जोगाउनु भयो, हावाबाट जोगाउनु भयो, हर किसिमका दानवहरूबाट जोगाउनु भयो। अत्यन्त पीडा र सङ्कटको घडीमा समस्याको समाधान हजुरबाट सम्भव भयो भगवान। हे गोपीजन वल्लभ प्राण वल्लभ, हजुर कहाँ हुनुहुन्छ? छिटो गरिकन हाम्रो सान्निध्यमा हजुरको आगमन हुनु पर्यो। अनि तर्फबाट गोपीहरूले बार बार उपासना गरेपछि भगवान परब्रह्म परमात्मा त्यति गर्दा पनि आउनु भएन। र गोपीहरू ध्यानमग्न भएर श्वासलाई ब्रह्मरन्ध्रमा लगेर अब जीवन नै परित्याग गर्ने, भगवान परमात्माको नाममा जीवन परित्याग गर्नुभन्दा उत्तम उपाय केही छैन। प्रभुको प्रेममा समर्पित हुने हो। यही भाव लिएर ब्रह्मरन्ध्रमा श्वास लगेर ध्यान मुद्रामा प्रभुको स्मरण गर्दै भगवानको लागि जीवन त्याग गर्नका लागि, जीवन समर्पित हुनका लागि गोपीहरू तयार भए। जसले संसारका सबै विषयलाई परित्याग गरिकन एक रस परब्रह्मको बोध गर्दै यसरी भगवान परमात्माको एक रस अभ्यासको विषय प्रभु परमात्मा बाहेक संसार सबै तुच्छ ठानेर गोपीहरू प्रभुको प्रेममा मग्न भइरहेको बेलामा अत्यन्त विक्षिप्त ढङ्गबाट गोपीहरूले प्राणान्त गर्नका लागि ठिक्क परेको बेला भगवान परमात्माले हार्नुभयो। अब गोपीहरूले जित्न लागे। भक्तवत्सल भगवान बाँसुरीको धुन बजाउँदै बजाउँदै अहिले गोपीहरूको सान्निध्यमा परमात्माको आगमन हुन लाग्यो। यसरी भगवान परमात्माको वंशीको धुन सुन्ने बित्तिकै गोपीहरू यसो आँखा खोलिकन हेरे। अगाडिपट्टि दिव्यमान ज्वाज्वल्यमान परब्रह्म परमात्मालाई देखिसकेपछि सबै विषय तुच्छ ठानेर आफूले ओढेको पछ्यौरा चुनरी लगेर ओछ्याइदिएर तारागणको बिचमा चन्द्रमा तुल्य भएर विराजमान देदीप्यमान भएर भगवान विराजमान हुनुभएको हो। गोपीहरूको बिचमा भगवान प्रेमालिङ्गन गर्नुभयो। त्यही बेलामा भगवान परमात्माले सोध्नुभएको छ, गोपीहरू तिमीहरू मेरो समीपमा किन आएको हो? घरमा परिवार छन्, बन्धुवर्गादि छन्, स्वयं पतिदेव घरमा छन्, मेरो समीपमा किन आएको हो? मेरो लागि समर्पित किन भएको हो? भन्दा गोपीहरूले एउटा रमाइलो कहानी भनेका छन्, ध्यान दिएर सुन्नुहोला। यो मेरो भगवान कुनै ठाउँमा एकजना प्रवासी रहेछ, विदेशमा जानेवाला व्यक्ति। त्यो विदेशमा जानेवाला व्यक्तिको त्यसकी श्रीमती घरमा श्रीमानसँगको वियोगमा अत्यन्त उत्कण्ठित भएर मिलनको आकाङ्क्षा लिएर बसिरहेको श्रीमती मध्यरातमा फोटो हेरेर बसिरहेकी थिए। श्रीमानसँगको मिलन धेरै भएको नभएको तस्बिर हेरेर हे मेरो भगवान कहिले दर्शन मिल्ला भनिकन आफ्नो स्वामीसँगको मिलनको आकाङ्क्षा लिएर बसेकी उत्कण्ठित श्रीमती त्यही बेलामा मध्यरातमा तस्बिर हेरेर रोइरहेको बेलामा बाहिरबाट ढक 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 आवाज आउँछ। श्रीमती चाहिँ को आयो होला, यो मध्यरातमा मेरो समीपमा को आयो होला भनेर जिज्ञासा जगाउँदै ढोका खोल्न गएको त त्यही प्रवासी पति थाहा नदिकन त्यो श्रीमान टुप्लुक्क देखा पर्यो।
गोपीहरू भन्छन्, अब भन्नुहोस् भगवान, त्यो श्रीमती चाहिँ तस्बिरको पछि लाग्छ कि सच्चा श्रीमानको पछि लाग्छ भनेर भन्दा भगवान भन्नुहुन्छ, अब तस्बिर के काम भयो? सच्चा श्रीमान प्राकट्य भइसकेपछि तस्बिर फिका भयो, तस्बिर छोडेछ र सच्चा श्रीमानको पछि लाग्छ भनेर गोपीहरूले भगवानले भनिसकेपछि गोपीहरू भन्न लागे, त्यही हो भगवान, हाम्रो सांसारिक पति भनेको तस्बिर हो, विश्वाधिपति विश्वनायक भनेको हजुर हो। हजुर पाएपछि अरू सबै रङ्ग फिका हो। जब श्यामको रङ्ग लाग्छ जीवनमा अरू रङ्ग फिका हुन्छ। अचम्मको विषय के छ भने कालो रङ हरियो मिसाउनुहोस् कालै हुन्छ, कालो रङमा निलो मिसाउनुहोस् कालै हुन्छ, पहेँलो रङमा कालो मिसाउनुहोस्, रातो रङमा कालो मिसाउनुहोस्, जुन रङ मिसाए पनि कालो रङ कहिले बदल्दैन। तपाईँले रातो रङमा पहेँलो मिसाउनुहोस् सुन्तला रङ हुन्छ, तपाईँले निलोमा पहेँलो मिसाउनुहोस् हरियो रङ हुन्छ, निलोमा रातो मिसाउनुहोस् प्याजी रङ हुन्छ, तर कालोमा कालो अरू अन्य रङ मिसाउनुहोस् कहिल्यै परिवर्तन हुँदैन। कालो भनेको श्याम वर्ण हो। जसलाई जीवनमा श्यामको रङ्ग लागेको छ अरू रङ्ग सबै फिका हुन्छ। त्यही भएर जीवनमा श्यामको रङ लगाउने कोसिस गर्नुहोस्। श्यामको रङ भनेको कृष्णको रङ, कृष्णको रङ भनेको कृष्णको प्रेम। सांसारिक रङ्गभन्दा भगवानको प्यार नै ठुलो हो। यसरी गोपीहरू आइसकेपछि भगवान परमात्माले केही समयपछि तिमीहरूसँग टाढा हुँदा महत्त्व बढ्छ भन्नका लागि, महत्त्व दर्शाउनको लागि म टाढा भएको सदाका लागि होइन भनेर प्रेमालिङ्गन गर्नुभएको थियो। भगवान परमात्मा पाइसकेपछि अन्य गोपीहरू अत्यन्तै विमोहित भएर भगवानको प्रेममा मग्न भएर प्रभुसँग नाच्न लागे। साथी सङ्गीको सम्बन्ध पनि तिम्रो कस्तो माया लाग्छ, कस्तो प्रेम, तिम्रो जस्तो प्रेम मलाई कसै लाग्दैन, त्यो होइन। कसैसँग पनि व्यक्तिले संसारमा प्रेम गर्दैन। यो मेरो जीवनको अनुभूतिको निष्कर्ष हो। यदि सच्चा भक्त छ भने भगवानसँग प्रेम गर्छ। प्रेम भनेको कुनै पनि अपेक्षा नराखेर, कुनै पनि चाहना नराखेर, कुनै पनि कामना नराखेर यदि एकोहोरो भाव, श्रद्धा र समर्पण त्यहाँ छ भने प्रेम भनेको त्यति हो। त्यही भएर कसैसँग प्रेम हुन्छ भने भगवानसँग हुन्छ। गोपीले केही पनि आशा गरेनन्, केवल भगवत भक्तिमा प्रेम समर्पित गरिकन गोपीहरू भगवानको प्रेममा मग्न भए। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनुनाम। हे मेरो परब्रह्म परमात्मा, यो बाणीले हजुरको गुणगान गाइरहोस्, यो दुईटा कानले हजुरको महिमा सुनिरहोस्, यो हात र पाउले हजुरको सेवा गर्न पाऊँ, यो मनले हजुरको ध्यानमा सदैव समर्पित होस्, यो आँखाले हजुरको दर्शन गर्न पाओस्। मेरो जीवनको अभिलाषा भनेको यही हो। हरेक अङ्ग प्रत्यङ्गले परमात्माको ध्यान, प्रभुको प्रेम, प्रभुको आगमनको प्रतीक्षा र भगवानको भावमा जसले समर्पित हुन्छ प्रेम भनेको त्यही हो। गोपीले गरेको प्रेमभन्दा सर्वोत्कृष्ट प्रेमको पराकाष्ठा संसारमा केही पनि छैन। प्रेमको सर्वोच्चता। यसरी महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवत भक्ति महिमा र प्रेम स्वरूप प्रेमानन्द स्वरूप भगवान परमात्माको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोल कृष्णचन्द्र भगवानको।
समादरणीय सज्जन, अब एउटा भजनमा नाचौँ, त्यसपछि आजको प्रवचन लगभग यही समाप्त भएको छ। भोलि रमाइलो भक्ति सङ्गीत र खेल लिएर ठिकै 11 बजे आउँछौँ बिहान। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। नारायण।